सुदन गुरुङको बारेमा अहिले केही कुराहरू उठेका छन्। सुदन गुरुङको बारेमा लयर पनि होइन, मैले उहाँको कागज हेरेको पनि छैन। जसरी मैले हिजो रवि लामिछानेको सन्दर्भमा कानुनको व्याख्या गर्दाखेरि या पद्धतिको व्याख्या गर्दाखेरि रविको लयर नहुँदा हुँदैन, मैले कानुनको व्याख्या गर्दा, कम्पनी लको व्याख्या गर्दा, के अरे सहकारी कानुनको व्याख्या गर्दा उहाँलाई अन्याय पर्यो भन्ने कुरा त्यहाँ देखिन पुगेको थियो। कानुनको दुष्प्रयोग भएको कारणले, आँखा चिम्लेर एउटा पदमा बसेकै कारणले यदि आरोप लगाइदिने हो भने त्यसले कहीँ पनि हामी पुग्दैनौँ। र त्यसले गर्दा आज बुढी बुढी मर्यो भनेर नडराउनु, काल पस्यो भनेर डराउनु। आज एउटा बाघले त्यसलाई खान्छ भने भोलि त्यो बाघले तपाईँलाई पनि खान सक्छ, मलाई पनि खान्छ। त्यो बाघ कस्तो पद्धतिको बाघ होइन, सिद्धान्तको बाघ होइन, कानुनको आदर्शको बाघ होइन, एउटा चाहिँ प्रतिशोधको बाघले चाहिँ तपाईँ पनि सिद्धिनुहुन्छ, म पनि सिद्धिन्छ। त्यसै हुनाले यति हदसम्म कम्पनीको सेयर किनेको हकसम्म एज अ कानुनको प्रोफेसर अफ ल भएको नाताले र कम्पनी कानुनको मैले अध्ययन र एउटा चाहिँ विद्यार्थीको रूपबाट जानेको जानकार भएको हुनाले यति हदसम्म होइन। तर यो लिफ्टिङ the corporate भेल, कम्पनीलाई नक्कली कम्पनी बनाएर भित्र कुनै ठग्न खोजेको छ भने अनुसन्धानको भिन्नै विषय बन्छ। त्यो विषय अनुसन्धान हुँदै गर्ला, तर सेयर किनेको नाताले दीपकको चाहिँ साझेदार हो भनेर आरोप लगाउन न चाहिँ कानुनले चाहिँ मिल्दैन। अब आरोप लगाउने अधिकार त सबैलाई छ, कसैलाई आरोप लगाए या नलगाए भन्दैन, कानुनले चाहिँ त्यो भन्दैन है भनेर मैले बुझाउन खोजेको हो। त्यसै हुनाले आज म यो कानुनको व्याख्याको सन्दर्भमा यो मैले गरेको व्याख्या केवल सुदन गुरुङको हकमा मात्रै लागू हुँदैन। यो कानुनको मैले व्याख्या गर्दा कुनै कुनै कालखण्डमा मैले कुनै कम्पनीमा, जस्तो एउटा ब्याङ्कमा, कुनै एउटा ब्याङ्कमा, नेपालको ठुलो कमर्सियल ब्याङ्कमा सेयर किनेको थिएँ र सेयर किनेर त्यो सेयर त्यो कम्पनीमा त्यो ब्याङ्कको सञ्चालक वा अध्यक्षसित मेरो कानुनी सल्लाह पनि दिने गरी लयर हुँ, कुनै मुद्दा दिए होला। यदि त्यो सन्दर्भमा अहिले आएर त्यो ब्याङ्क, जुन ब्याङ्कको सेयर मैले किनेको छु, त्यो ब्याङ्कको सिइओ, त्यो ब्याङ्कको अध्यक्षले ठुलो भ्रष्टाचार, ठुलो चाहिँ कम्पनी कानुनको उल्लङ्घन गरेका छ, त्यसले धितोपत्र कानुनको उल्लङ्घन गरेछ भने सजायको भावी उसलाई अनुसन्धान गर्यो भने गान्धी पण्डितले त्यो कम्पनीको सेयर किनेको कारणले यसको त्यहाँ पनि सम्बन्ध छ, उसले सेयर किनेको छ र उसको चाहिँ सहकार्य छ या साझेदारी छ, त्यसैले गान्धी पण्डितलाई पनि कारवाहीको दायरा ल्याउनुपर्छ भनेर मलाई मुद्दा मिल्ने, किनभने त्यति मात्रै कुरा हो। सम्पत्ति कम्पनी कहिले पनि कम्पनीको सेयर किनेको कारणले, कम्पनी ऐन अनुसार दर्ता भएको कम्पनीको सेयर किनेको कारणले त्यो कम्पनीका अन्य सेयर होल्डर या कम्पनीसित त्यो अर्को कुनै एउटा सेयर होल्डरको साझेदारी हुँदैन। अर्को अर्थमा भनौँ एकछिनको लागि, कम्पनी ऐनको दफा 7 र 9 ले के भन्छ भने कुनै पनि कम्पनी दर्ता भएपछि कम्पनी दर्ता हुन सेयर होल्डर चाहिन्छ, दुईजना व्यक्ति मिनिमम, एकजना व्यक्तिले पनि वान म्यान कम्पनी पनि गराउन सकिन्छ, तर सामान्यतया टु म्यान कम्पनी नै हुन्छन्, दुईभन्दा बढी। कुनै पनि कम्पनी दर्ता गर्न मिनिमम दुईवटा व्यक्तिले गएर मेमोरेन्डम आर्टिकलसहित निवेदन दिएर कम्पनीमा चाहिँ निवेदन दिन्छ, कम्पनी दर्ता गर्छु भनेर। अनि सबै कार्यविधि पुरा गरेपछि कम्पनी कार्यालयले जब कम्पनी दर्ता गर्छ, त्यो दर्ता भएको दिनदेखि त्यो कम्पनीले स्वतन्त्र व्यक्तित्व प्राप्त गर्दछ। ऊ स्वयं त्यो कम्पनी दर्ता भएपछि त्यसलाई भन्छ कानुनी व्यक्ति, लिगल इन्टिटी, कानुनी व्यक्तित्व। ऊ पनि कानुनको आँखामा व्यक्ति हो। जसरी तपाईँ हामी ह्युमन भौतिक शरीर भएको व्यक्ति हौँ, त्यस्तै व्यक्ति कम्पनीलाई मान्यो। त्यो व्यक्ति भएपछि त्यो कम्पनी दर्ता भएको एबिसी भन्ने कम्पनी जुन दर्ता भएपछि दर्ता गर्न जाँदा त दुईवटा व्यक्ति गए, राम र श्याम। त्यो कम्पनी दर्ता भएपछि त्यो एबिसी भन्ने कम्पनी भिन्दै कानुनी व्यक्ति भयो। त्यो एबिसी भन्ने कम्पनीमा सेयर होल्डिङ गर्ने राम र श्याम चाहिँ के भने सेयर होल्डर भए। कानुनले के भन्यो भने अब त्यो व्यक्ति एबिसी भन्ने कम्पनीले आफ्नो नाममा सम्पत्ति पनि किन्न सक्छ, आफ्नो नामबाट मुद्दा दिन पनि सक्छ कसैलाई, र आफ्नो नामबाट ल उसको नाममा एबिसीको नाममा अरूले पनि मुद्दा हाल्न सक्छ, र त्यो एबिसी भन्ने कम्पनीले अरूसित गएर सम्झौता पनि कानुनी कागज पनि गर्न सक्छ। तर यति भन्दै गर्दा कसरी काम गर्छ त? व्यक्ति त भन्ने हो, त्यो त कागजमा छाप लगाएको व्यक्ति हो नि त। एउटा चाहिँ कम्पनी दर्ता भएपछि सर्टिफिकेट पाउँछ, यो एबिसी भन्ने कम्पनी प्राइभेट लिमिटेड आज दर्ता भयो, व्यक्ति हो पनि भन्यो, तर के त्यसले काम गर्छ?
काम कसरी गर्छ त भन्दाखेरि त्यो कम्पनी दर्ता गर्ने जो व्यक्ति जो पछि सञ्चालक समितिमा बस्छन्, एउटा सेयर होल्डर भइसकेर पैसा हाल्छन्, पैसा हालेर कम्पनी चलाउनलाई पैसा हाल्छन्, हालेपछि ती सेयर होल्डर हुन्छन्, ती सेयर होल्डर मध्येबाट फेरि कम्पनी सञ्चालनको लागि सञ्चालक हुन्छ। त्यो कम्पनीले अब सञ्चालकको माध्यमबाट मात्रै उसले सम्झौता पनि गर्छ, सञ्चालकको माध्यमबाट जमिन पनि किन्छ, सञ्चालककै माध्यमबाट आफूले कसैलाई मुद्दा हाल्नु पर्यो भने मुद्दा हाल्छ, किनभने उसको आफ्नो शरीर हात छैन। तर त्यति भन्दै गर्दा अब के नाता भयो त? त्यो कम्पनी दर्ता भएपछि एबिसी भन्ने कम्पनी र त्यसमा लगानी गर्ने जुन सेयर होल्डरको नाता के हो भन्दाखेरि यिनीहरू फरक हुन्। कम्पनी एउटा लिगल इन्टिटी हो, यो स्वायत्त हुन्छ, आफैमा स्वतन्त्र हुन्छ। ऊ सृजना भएपछि ऊ कम्पनीको सेयर होल्डरभन्दा फरक हो छ। त्यो भन्नुको मतलब यदि कम्पनीले कुनै काम गोलमाल गर्यो, कम्पनीले कुनै कानुन उल्लङ्घन गर्यो, कम्पनीलाई कुनै सजाय दिनु पर्यो भने कम्पनीलाई सजाय हुने कारण त्यसको सेयर होल्डर भएको नाताले म या अरू कुनै व्यक्ति त्यो राम्रो श्याम चाहिँ के हुन्छ भने दोषी हुँदैन। त्यसै गरिकन त्यही एबिसी कम्पनीको सेयर होल्डर भएको राम्रो श्यामले व्यक्तिगत रूपले कुनै काम गल्ती गर्यो भने त्यो गल्तीको दोष कम्पनीले जाँदैन। भन्नुको अर्थ कम्पनीले गरेको काम व्यक्तिमा आउँदैन, व्यक्तिले गरेको काम कम्पनीले जाँदैन। यो स्वायत्तता भनेको त्यही हो। तर साधारण सेयर होल्डर बाहेक कम्पनीमा त कहिले 100 जना सेयर होल्डर हुन्छ, 200 जना हुन्छन्, पब्लिक लिमिटेड कम्पनी होला, त्यसलाई सञ्चालन गर्ने सञ्चालक समिति हुन्छ। साधारण सेयर होल्डर मध्येबाट सञ्चालक समिति 7 जना, 5 जना, 7 जना, 8 जनाभन्दा बढी हुँदैन। यदि उनीहरू सञ्चालक भएर बसेको छ भने ती सञ्चालकहरूले कुनै हिनामिना गरे कम्पनीमा गऱ्यो भने ती चाहिँ कम्पनीको तर्फबाट पनि दोषी हुन सक्छन्, किनभने कम्पनी सञ्चालन गर्नमा उनीहरूको पनि सदुपयोग या दुरुपयोग हुन सक्ला। तर त्यो सञ्चालक समितिमा नबसेका साधारण सेयर होल्डरहरूलाई चाहिँ यो कम्पनीबाट भएको कामले उसलाई छुँदैन। त्यसैले कम्पनी र कम्पनीको सेयर होल्डर फरक हुन्, साझेदार होइनन्। यति भन्दै गर्दा साझेदार भन्ने कानुन पनि छ। प्राइभेट फर्म र साझेदारी फर्मबाट पनि व्यापार गर्न सकिन्छ। त्यसमा साझेदारी फर्म पनि रजिस्ट्रेसन हुन्छ, प्राइभेट फर्म पनि रजिस्ट्रेसन हुन्छ, तर त्यसले कानुनी व्यक्तित्व प्राप्त गर्दैन। त्यो भिन्दै कानुनी व्यक्ति होइन, त्यो वाणिज्य विभागमा दर्ता हुन्छ। त्यसैले कुनै व्यक्तिले प्राइभेट फर्म वा साझेदारीमा दर्ता गरेर काम गर्छ भने साझेदार भन्नु नै व्यक्ति हो, व्यक्ति भन्नु नै साझेदार हो। साझेदारको नाममा भएको दायित्व व्यक्तिमा आउँछ, व्यक्तिमा भएको दायित्व साझेदारमा सर्छ, किनभने साझेदार स्वतन्त्र व्यक्तित्व प्राप्त गरेको संस्था होइन। त्यसैले कुनै कम्पनीको सेयर लिँदैमा त्यो सेयर होल्डर त्यो कम्पनीको साझेदार हुँदैन। यो कुरा बुझ्न जरुरी छ। त्यसै हुनाले यदि यो कुरालाई बुझिएन र कम्पनी परिपाटीलाई हामीले अनुसरण गरेनौँ र कम्पनीको सेयर लिने जो पनि मान्छे दोषी हुन्छ, अनुसन्धानको दायरामा आउँछ, तिमी चुपचाप बस भन्ने हो भने यो देशमा स्टक मार्केट पब्लिक लिमिटेड कम्पनीको सेयर किन्ने कुरामा डराउनु पर्ने भयो। मैले किन्नुभन्दा अगाडि कुनै सञ्चालकले केही काम गर्ला कि, भविष्यमा त्यहाँ कुनै गोलमाल होला कि, त्यो उसले गोलमाल गर्यो भने म सेयर होल्डर भएको नाताले म पनि तानिने भयो भनेर डरायो भने यसरी कहिल्यै पनि चाहिँ व्यापार चल्न सक्दैन। त्यसैले यही कुरामा सेयर होल्डर र कम्पनीमा फरक होस् र एउटाले गरेको काम अर्को नहोस् भनेर नै कम्पनीले स्वायत्तता लिगल इन्टिटी दिएको छ। त्यो नेपालको कानुनले पनि आत्मसात गरेको छ। त्यसै हुनाले आजको दिनमा कुनै चाहे सुदन गुरुङ होस्, भविष्यमा कुनै कम्पनीमा ठुलो हङ्गामा भएर अनुसन्धान भयो भने त्यसका सेयर होल्डर पनि स्वतन्त्र तानिएर अनुसन्धानको दायरामा आउने र ती पनि अनुसन्धानको दायरा आउनुपर्छ भनेर सोच्नै हुँदैन। यति भन्दै गर्दा यदि रवि चाहिँ यो दीपक भट्टसित यो सेयर बाहेक सुदन गुरुङको अरू किसिमको कुनै कारोबार कुनै सम्बन्ध छ भने त्यो अनुसन्धानको भिन्दै विषय भयो, अनुसन्धान हुनसक्छ। उसले सेयर लिँदाखेरि राम्रो भए पनि अरू कारोबार ऊ मिलो भयो भने त्यो अनुसन्धानको दायरामा आउँछ, त्यो हेरिन्छ। तर केवल एउटा कम्पनीमा जो हिमालयन रिइन्सुरेन्स आज अनुसन्धानको दायरामा पुगेको छ, त्यसमा सेयर होल्डर भएको व्यक्ति दीपक भट्टले फेरि एउटा कम्पनी यो त्यो कम्पनीमा यो अहिले विवादमा आएको कम्पनीमा स्टार कम्पनीमा चाहिँ सेयर होल्डर भएको नाताले या ऊ पनि एउटा प्रमोटर भएको नाताले बनेको कम्पनीमा त्यहाँ 49 जना छन्, सुदन गुरुङ मात्रै होइन अरू कुनै पनि अनुसन्धानको दायरामा आउनु पर्दैन। तर त्यति भन्दै गर्दा अरू उसले अरू सहमति गरे होला, अरू तमसुक गरे होला, अरू कागज गरे होला, ती नितान्त सम्पत्ति शुद्धिकरणको विषय आउँछ हो।
अब के कुरामा चाहिँ औँलो उठाउन सकिन्छ भने उनले त्यो स्टार चाहिँ मिनी इन्सुरेन्स कम्पनीमा किनेको सेयर किने बापत ऊ दोषीको दायरामा, अनुसन्धान दायरामा त आउँदैन, तर उनले जुन 50 लाख रुपियाँ 38 लाख रुपियाँ त्यो सेयर किन जति गरेको थियो त्यो पैसा 25 लाख भनौँ, त्यो पैसाको स्रोत के हो भनेर भिन्दै सम्पत्ति शुद्धिकरणको अनुसन्धान हुनसक्छ। उसको सम्पत्ति शुद्धिकरण अनुसन्धान अरू पनि उसले चाहिँ चैत्र 18 गते घोषणा गरेको छ नि सम्पत्ति मेरो यो छ, त्यो अनुसन्धानको दायरा आउन सक्छन्। त्यो अनुसन्धानले त सबैजना आउन सक्ने हुनाले यति हदसम्म चाहिँ हामीले कम्पनी लको विषयलाई मात्रै बुझाउन खोजेको छ। यति भन्दै मैले सुदन गुरुङ ठिक छ, उसको चरित्र राम्रो छ, उसले को अनुसन्धान गर्ने हुँदैन, गर्यो भने गलत हो भन्न खोजेकै होइन, तर हामीले कानुन र पद्धतिलाई यदि अनुसरण नगरिकन आँखा चिम्लेर एउटा पदमा बसेकै कारणले यदि आरोप लगाइदिने हो भने त्यसले कहीँ पनि हामी पुग्दैनौँ। र त्यसले गर्दा आज बुढी मर्यो भनेर नडराउनु, काल पस्यो भनेर डराउनु। आज एउटा बाघले त्यसलाई खान्छ नि, भोलि त्यो बाघले तपाईँलाई पनि खान सक्छ, मलाई पनि खान्छ। त्यो बाघ कस्तो पद्धतिको बाघ होइन, सिद्धान्तको बाघ होइन, कानुनको आदर्शको बाघ होइन, एउटा चाहिँ प्रतिशोधको बाघले चाहिँ तपाईँ पनि सिद्धिनुहुन्छ, म पनि सिद्धिनुहुन्छ। त्यसै हुनाले यति हदसम्म कम्पनीको सेयर किनेको हकसम्म एज अ कानुनको प्रोफेसर अफ ल भएको नाताले र कम्पनी कानुनको मैले अध्ययन र एउटा चाहिँ विद्यार्थीको रूपबाट जानेको जानकार भएको हुनाले यति हदसम्म होइन, तर यो लिफ्टिङ the corporate भेल, कम्पनीलाई नक्कली कम्पनी बनाएर भित्र कुनै ठग्न खोजेको छ भने अनुसन्धानको भिन्नै विषय बन्छ। त्यो विषय अनुसन्धान हुँदै गर्ला, तर सेयर किनेको नाताले दीपकको चाहिँ साझेदार हो भनेर आरोप लगाउन न चाहिँ कानुनले चाहिँ मिल्दैन। अब आरोप लगाउने अधिकार त सबैलाई छ, कसैलाई आरोप लगाए या नलगाए भन्दैन, कानुनले चाहिँ त्यो भन्दैन है भनेर मैले बुझाउनु खोजेको हो। पब्लिक इन्सुरेन्स कम्पनीमा सुदन गुरुङजीले पनि 25,25,000 किता सेयर किन्नुभएको रहेछ र त्यो सन्दर्भमा अहिले मिडियामा के आयो भने सुशासन र चाहिँ पारदर्शिताको नारा दिएर आएको सरकारमा रहेको गृहमन्त्रीले पनि आफ्नो पारदर्शिता देखाउन सक्नु भएन। विवादित छवि र चरित्र भएका दीपक भट्टले स्थापना गरेको कम्पनीमा एज अ सेयर होल्डर भएर सेयर किन्नु त्यो पनि एउटा आपत्तिको विषय हो। यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थको द्वन्द्व भएको हुनाले उहाँले तुरुन्तै राजीनामा दिनुपर्छ भनेर आयो। साथसाथै त्यही सन्दर्भमा के पनि आयो त भन्दाखेरि उहाँले सेयर त किन्नुभयो, त्यसको स्रोत के त? अहिलेको चाहिँ कुनै पनि कारोबार गर्दाखेरि अहिलेको कानुन अनुसार चाहिँ यो सम्पत्ति शुद्धिकरण ऐन अनुसार के भनिएको छ भने कुनै पनि कारोबारको चाहिँ स्रोत हुन जरुरी छ भन्दाखेरि एकतिर उहाँ स्रोत देखाउन सकिराख्नु भएको छैन, अर्कोतिर उहाँ विवादित व्यक्तिले दर्ता गरेको कम्पनीमा गरेको हुनाले उहाँ अनुसन्धानको दायरामा पनि आउनुपर्छ। त्यो अनुसन्धानलाई निष्पक्ष बनाउनलाई उहाँले पदबाट राजीनामा दिनुपर्छ भन्ने कुरा आएको रहेछ र यो सबैको लागि सरोकार हुने स्वाभाविक हो। सर्वप्रथम भाद्र 23 र 24 को जेनजीको आन्दोलनपछि जुन परिवर्तित सरकार आयो त्यसको मूल लक्ष्य भनेको नै सुशासन, भ्रष्टाचारको अन्त र पारदर्शिता र त्यसमा खरो रूपमा उत्रिनुपर्ने अहिलेको सरकारलाई पनि चाहिँ आवश्यकता छ, उनको दायित्व पनि हो। मलाई लाग्छ यसको लागि पारदर्शिता चाहिँ र चाहिँ सुशासनको लागि आवाज उठाउने, खबरदार उठाउने तपाईँ जस्ता पत्रकारलाई हामी सम्मान गर्छौँ, धन्यवाद दिन चाहन्छौँ। तर यति गर्दै गर्दा विधि र पद्धतिलाई पनि हामी आत्मसात गर्दै अगाडि हिँड्नुपर्छ। विधि र पद्धतिको सन्दर्भमा अहिले के कुरा लेखियो भने, के भनियो भने हिमालयन रिइन्सुरेन्सको कारोबार एउटा कम्पनी भिन्दै हो, अब यो स्टार र अर्को कम्पनी पनि भिन्दै हो, तर स्टार कम्पनीको संलग्नता हिमालयन इन्सुरेन्स या त्यो कारोबारमा कति छ कहीँ देखिएको छैन। प्रश्न के हो त भन्दाखेरि आज भएको मूल प्रश्न जुन उठाइएको छ र धेरैको सरोकारको विषय के छ भने दीपक भट्ट समेत संलग्न भएको कम्पनी जो आजभन्दा 2 वर्ष अगाडि दर्ता भएको थियो, लगभग 3 वर्ष अगाडि, त्यो कम्पनीमा किन सेयर किनेको, किन गरेको र त्यो सेयर किन्ने काम चाहिँ मन्त्री हुनुभन्दा केही समय अगाडि आन्दोलनपछि पनि खरिद गरिएको छ भन्ने कुरा आएका छन्। त्यो उठाउनु स्वाभाविक हो। अब तर यति भन्दै गर्दा के कुनै कम्पनीको सेयर किनिएको छ भने त्यो सेयर किनेको कम्पनीको सेयर होल्डरको दायित्व, त्यो सेयर होल्डरको त्यो कम्पनीमा के दायित्व छ, कम्पनी दर्ता भएको कम्पनी र सेयर होल्डरको सम्बन्ध के हो, यो बुझ्न जरुरी छ, एकदमै जरुरी छ। र त्यो बुझाउने हामीले भनेर होइन कि आफूले विश्लेषण गरेर होइन कि कानुनले के भनेको छ। म आज सुदन गुरुङको बारेमा यो ठिक छ या गलत छ, उसले के छानबिन हुनुपर्छ भन्ने कुरा नितान्त अरू कुरा हो। ऊ अनुसन्धान छानबिनको दायरामा जाने कुरामा गर्नु हुँदैन पनि भन्न आएको होइन म। ऊ कुनै पनि व्यक्ति दायर अनुसन्धान छानबिनको दायराबाट बाहिर बस्नुपर्छ भनेर मैले त्यो चाहिँ प्रतिरोध पनि गर्न आएको होइन। गर्नुपर्छ, गरिन्छ। तर एउटा कुरा के भने धमिलो पानी बनाएर त्यहाँ माछा मार्ने काम चाहिँ त्यति मात्रै नगरौँ। धमिलो पानी कहाँनिर हुन गयो भने एउटा विश्वव्यापी रूपबाट मान्यता दिँदै आएको कम्पनी कानुन सम्बन्धी जुन कानुनलाई कम्पनी कानुन बेलायतबाट अमेरिकाबाट विकास भएको हो, जुन कम्पनी कानुनलाई हामीले पनि आत्मसात गरेका छौँ कम्पनी ऐन, त्यसमा भएको व्यवस्था त हामीले हेरिदिनु पर्यो नि। यहाँ अहिले के देखाइएको छ भने